सामान्यतया विद्यालयमा पुरस्कार भनेको कप, प्रमाणपत्र वा नगद नै हुन्छ। तर रूपन्देहीको मायादेवी गाउँपालिकाको सुण्डी माध्यमिक विद्यालयले भने उत्कृष्ट भएका विद्यार्थीलाई भैँसी उपहार दिने गरेको छ। भैँसी पुरस्कार एउटा परिवारलाई आयको स्रोत बनेको छ भने विद्यार्थीलाई भविष्यको आधार। कक्षा 11मा अध्ययनरत शिवकुमार यादव विद्यालयबाट भैँसी पुरस्कार पाउँदा निकै खुसी छन्। अब भैँसीलाई आम्दानीको स्रोत बनाई पढाइ खर्चमा प्रयोग गर्ने उनी बताउँछन्। परिवार र अन्य पुरस्कृत विद्यार्थीहरू पनि भैँसी पाउँदा निकै उत्साहित छन्।
एकदमै दिनरात पढ्दै भैँसीले कारण यस्तै मनोबल ठुलो भयो कि पढ्नको लागि भैँसी प्राप्त हुन्छ। अनि यस्तै यस्तै सबै मेरो जस्तै अरू विद्यार्थी भाइ बहिनीहरू मेहनत गरेछन् र 10वटा भैँसी यो विद्यालयमा प्राप्त गरेका छन्। एकदमै खुसी लाग्यो। अनि भैँसी पाएपछि दिल पनि ठुलो भयो अनि आर्थिक फाइदा हुन्छ अनि भैँसीको दुध पनि खान पाइन्छ।
विद्यालयमा एउटा प्रोग्राम थियो पुस्तक समीक्षा भन्ने, त्यसमा फर्स्ट र सेकेन्ड आएमा भैँसी पुरस्कार थियो। त्योमध्येमा सेकेन्ड आएको हुँ, त्यही भएर यो भैँसी पाएछु। अब योलाई पाल्ने हो, पालेपछि जति पैसा वैसा आउँछ त्यो सबै विद्यालय पढाइमा नै खर्च गर्ने हो।
दक्षिणी रूपन्देहीका धेरै परिवारको मुख्य पेसा कृषि र पशुपालन हो। गरिबीका कारण धेरै विद्यार्थीले बीचमै पढाइ छाड्ने अवस्था भएपछि विद्यालयले यस्तो अनौठो तर प्रभावकारी उपाय अपनायो। अब भने विद्यार्थीहरूमा पढ्ने उत्साह बढेको छ। भैँसी पाउने आशाले विद्यार्थीले पढाइमा ध्यान दिन थालेका छन्। भैँसी पुरस्कार दिने कार्यक्रम सुरु भए यता विद्यालय छोड्ने दर पनि घटेको छ भने अभिभावकहरूमा पनि छोराछोरीलाई विद्यालय पठाउनै पर्छ भन्ने सोच विकास भएको छ।
आएको भैँसीबाट हामीले दुध पनि खान्छौँ अनि बिक्री पनि गर्छौँ। म पनि खुसी छन्, परिवार पनि खुसी छन्। त्यसबाट आएको रकमले हामीले आफ्नो पढाइमा प्रयोग गरिरहेका छौँ अनि दैनिक खर्चमा पनि प्रयोग गरिरहेका छौँ।
पहिला अब यही थियो कि अब भैँसी पाउँदा कि एउटाले पायो भैँसी, अर्कोले बच्चाले के सोध्छ कि अब हामी पनि पढौँला त, हामी भैँसी पनि भैँसी पाउँछौँ, हो कि होइन? अब त्यसै कारणले पढाइ अब सुण्डीको बढी परिवर्तनमा भइरहेछ।
विद्यालयले हरेक वर्ष आयोजना गर्ने पुस्तक समीक्षा प्रतियोगितामा उत्कृष्ट हुनेलाई यो पुरस्कार दिने गरेको छ। समूहगत प्रतिस्पर्धाबाट पहिलो र दोस्रो हुनेले भैँसी र अन्यले नगद पुरस्कार पाउँछन्। यो कार्यक्रम सञ्चालनका लागि दक्षिण कोरियाका पर्वतारोही उम होङ गिल र उनका सहयोगीहरूले आर्थिक सहयोग गर्दै आएका छन्।
भैँसी पुरस्कार प्राप्त गरिसकेपछि विद्यार्थीहरूको आफ्नो आर्थिक स्तरमा पनि वृद्धि भएको छ। किनभने तपाईँले देखिसक्नुभयो, यहाँ हामीले जति पनि भैँसी गत वर्ष बाँडेका थियौँ, अहिले सबै भैँसीहरू बियाएर दुध दिने अवस्थामा पुगिसकेका छन् र एउटा भैँसीले न्यूनतम 7 देखि 9 लिटरसम्म दुध दिएको अवस्था छ र बच्चाहरूले दुध आफ्नो घरमा प्रयोग गर्न नि पाउने भयो पोषणको रूपमा। र 9 लिटरबाट कमसेकम 5 लिटर 6 लिटर बेच्यो भने पनि अहिले 1 लिटर भैँसीको दुधको मूल्य सायद 100 भन्दा माथिको अवस्था छ। भनेपछि दैनिक रूपमा विद्यार्थीले 500 देखि 700 रुपियाँसम्म आम्दानी गरिरहेको अवस्था छ।
대소관도 만들어지고.
सुरुमा चाहिँ क्यास प्राइज थियो होइन, र पछिबाट राम्रै भइरहेको थियो, तर पछि फेरि हामीलाई विद्यालयबाट पनि प्रपोजल आयो होइन, हाम्रोहरू चाहिँ यहाँ चाहिँ के चाहिँ आवश्यकता छ भन्ने एउटा खोजी पनि भएको थियो। हुँदाखेरि चाहिँ क्यास प्राइज पनि राम्रो छ, तर यहाँ अब एकदमै आवश्यक पर्ने चाहिँ हामी कृषिमा निर्भर छौँ, यो तराई एरिया हो होइन, र धेरै यो यहाँ चाहिँ एकदमै ठुलो एसेट भनेको एउटा घरमा चाहिँ भैँसी हो। एउटा भैँसी भयो भनेदेखि चाहिँ त्यसले उहाँहरूको जीवनमा चाहिँ धेरै ठुलो परिवर्तन ल्याउँछ, यो चाहिँ आर्थिक हिसाबले पनि सहयोग गर्छ। त्यसले गर्दाखेरि बच्चालाई पनि पढाइमा सहयोग भयो र साथसाथै परिवारलाई पनि आर्थिक सहयोग भयो भन्ने हिसाबको कुराहरू आइसकेपछि ठिकै छ, त्यही गरौँ न त भन्ने हिसाबले हामीले यो सुरु गऱ्यौँ।
यस वर्ष मात्रै विद्यालयले 10वटा भैँसी वितरण गरेको छ भने हालसम्म 51वटा भैँसी विद्यार्थीलाई प्रदान गरिसकेको छ। यस कार्यक्रमले विद्यार्थीलाई पढाइमा टिकाइ राख्न र परिवारलाई सहयोग गर्न मद्दत गरेको छ।